प्रार्थनाले हाम्रो हृदय लगायत हाम्रो परिस्थितिहरूलाई पनि बदल्ने गर्दछ। येशू ख्रीष्टको नाउँमा हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आजको दिन हामीले बाइबलबाट मनन गर्ने परमेश्वरको वचन रहेको छ पहिलो थेसलोनिकी 5:16, 17 र 18। त्यहाँ यसरी लेखिएको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। हाम्रो जीवनमा प्रार्थना नभई नहुने महत्त्वपूर्ण कुरा हो। जसरीकन हामीले हाम्रो शरीरको लागि सासलाई महत्त्वपूर्ण ठान्दछौँ, त्यसै गरिकन प्रार्थना पनि एउटा महत्त्वपूर्ण र आवश्यक थोक छ हाम्रो जीवनमा। येशू ख्रीष्टले आफ्नो जीवनकालमा प्रार्थनाको जीवन बिताउनुभयो। तपाई हामीले पनि हाम्रो जीवनमा प्रार्थना गर्नुपर्दछ। हामी प्रार्थना गर्दछौँ, तर हामीले गरेको प्रार्थना हामीले आधा अधुरो छोड्ने गर्दछौँ। किन भनेपछि हाम्रो प्रार्थना परमेश्वरले सुन्नु भएन भन्दछौँ, त्यसपछि हामी प्रार्थनालाई आधा अधुरो छोडिदिने गर्दछौँ। लुका 18 अध्यायमा खुरुन्दार विधवाको विषयमा येशू ख्रीष्टले उदाहरण स्वरूप प्रस्तुत गर्नुभएको छ। त्यहाँ चाहिँ तिमीहरू निराश नहुनु प्रार्थना गर्दाखेरि भनेर उहाँले पहिल्यै भन्नुभएको छ। हामीले जब प्रार्थना गर्दछौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरसँग प्रार्थना गर्नु भनेको परमेश्वरसँग कुराकानी गर्नु हो। जब हामी परमेश्वरसँग कुराकानी गर्दछौँ, परमेश्वरसँग एउटा असल र राम्रो सम्बन्ध बन्न जान्छ। प्रार्थनाले हाम्रो जीवनमा धेरै परिवर्तन ल्याउने गर्दछ। प्रार्थनाले परमेश्वरलाई परिवर्तन गर्ने होइन, तर हामीलाई नै परिवर्तन गर्दछ। बाइबलले हामीलाई निरन्तर र सधैँ प्रार्थना गर्न भनेर उत्साहित गरिरहेको छ। जब हामी परमेश्वरको नजिक गएर निरन्तर प्रार्थना गर्दछौँ, परमेश्वरले आफ्नो इच्छा हामीलाई जाहेर गर्नुहुन्छ अथवा परमेश्वरको इच्छालाई हामी जान्न सक्छौँ। जब हामी परमेश्वरको इच्छालाई जान्दछौँ र परमेश्वरको इच्छा अनुसार नै प्रार्थना गर्न हामीलाई सजिलो हुँदछ। प्रार्थनाले हाम्रो हृदय लगायत हाम्रो परिस्थितिहरूलाई पनि बदल्ने गर्दछ। हाम्रो काम चाहिँ नथाकेर निरन्तर प्रार्थना गरिरहनु हो। अपुरो र अधुरो प्रार्थना छोड्नु हुँदैन। हामीले प्रार्थनालाई निरन्तर निरन्तर गर्नुपर्दछ। डर, चिन्ता, रोग, बिमारी, गरिबी त्यस्ता समस्याहरू छन् भने पनि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नु, परमेश्वरलाई धन्यवाद दिनु, आफ्ना मागहरू राख्नु, यी सबै कुरा प्रार्थनामा नै पर्दछ। हामी सुन्न त दैनिक वचन सुन्छौँ, दैनिक गवाहीहरू पनि सुन्दछौँ। यदि हाम्रो जीवनमा हामीले प्रार्थनाको जीवन बिताएका छैनौँ भनेपछि हामी त्यतिमै सीमित हुन्छौँ। गवाही बाँडेको, वचन बाँडेको हामीलाई सुन्न त धेरै आनन्द आउँछ, तर हामीले परमेश्वरको वचनमा विश्वास गरेर, परमेश्वरले दिनुभएको गवाहीमा विश्वास गरेर निरन्तर प्रार्थनामय जीवनलाई पनि बिताउँछौँ भनेपछि हाम्रा जीवनमा तीभन्दा पनि ठुला ठुला गवाही आउने दिनहरूमा परमेश्वरले दिनुहुन्छ। निराशा होइन, तर निरन्तर प्रार्थना गरौँ। जस्तो सुकै परिस्थिति किन नहोस्, खडा हुनुहोस् र प्रार्थना गर्नुहोस्। यो चाहिँ हाम्रो जीवनमा परमेश्वरलाई विश्वास देखाउने, परमेश्वरलाई मन पर्ने पहिलो कुरा र पहिलो कदम हो। हामीले दायाँ बायाँ हेर्नुभन्दा पनि सिधै परमेश्वरलाई हेरेर प्रार्थना गर्नुपर्दछ। परमेश्वरले हरेक प्रार्थनाको उत्तरहरू दिनुहुन्छ। यदि नराम्रो कुरा छ, परमेश्वरको इच्छा छैन भने पनि परमेश्वरले त्यो कुरा पनि भन्नुहुन्छ। यदि परमेश्वरको इच्छा छ भने पनि परमेश्वरले त्यसको उत्तर पनि दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई यो सुन्दर समयको लागि धन्यवाद चढाउँदछौँ। तपाईँ असल भलो गोठालो हुनुहुन्छ। तपाईँ हाम्रो उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता र जीवनदाता हुनुहुन्छ। तपाईँ बाहेक अर्को कुनै पनि प्रभु र मालिक हाम्रो छैन। प्रभु, प्रार्थना गर्दछौँ आजको यो वचनद्वारा तपाईँ परमेश्वरले हामीलाई निरन्तर प्रार्थना गर्न उत्साहित गर्नुभएको छ, निरन्तर धन्यवाद दिन उत्साहित गर्नुभएको छ अनि सधैँ आनन्दित रहन हामीलाई उत्साहित गर्नुभएको छ। प्रभु, हामी सधैँ आनन्दित रहेर प्रार्थना गर्न हामीलाई तपाईँले सहायता गर्नुभएको होस्, तपाईँको बल, तपाईँको शक्ति हामीलाई दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। तपाईँको छोराछोरीको जीवनमा प्रभु तपाईँले ठुलो अचम्मका कामहरू गर्नुभएको होस्। मेरो प्रार्थना छ यिनीहरूले तपाईँलाई अझ बढ्ता गरिकन जान्न सकुन् र चिन्न सकुन्, अझै बढ्ता गरिकन तपाईँलाई प्रेम गर्न सकेका हुन् र तपाईँले दिनुभएको दर्शनहरू पुरा गर्नको लागि अगाडि बढ्न सकेका हुन्। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन।